ऐतिहासिक कुरा गर्न गइरहेको छु र अभिभावकज्यूहरूले सुन्नुहोला। विद्यालय व्यवस्थापन समितिको पदवी 2083 साल भाद्र 5 गते समापन हुँदै गर्दा नयाँ आउने विद्यालय व्यवस्थापन समितिले स्कुल यो विद्यालयप्रति यो विद्यालयले उत्कृष्ट बनाउनको निम्ति यो विद्यालयका शिक्षा प्रेमीहरूले एकदम राम्रो विद्यालय व्यवस्थापन समिति छान्नुहोला। अहिलेको हालका विद्यालय व्यवस्थापन समिति जस्तै आज एकजना नानी पाण्डे बेगर अभिभावक समितिका कुनै पनि पदाधिकारी उपस्थित भएको देखिनँ। हुने बेला यो के पनि लुट्छ भने जस्तै गरेर अभिभावक समितिमा हानाहान मारामार गर्छन्। यसै कारणले मैले अभिभावकज्यूहरूमा एउटा अनुरोध गरेँ, आउँदै गरेको भदौ 5 गते वर्तमान पदाधिकारी विद्यालय व्यवस्थापन समितिको म्याद समाप्त हुँदै गर्दा 6 गतेबाट पुनः विद्यालय व्यवस्थापन समितिको गठन गर्नुपर्ने भएकोले सम्पूर्ण अभिभावकज्यूहरूले एउटा असल नेतृत्वको छान्नुहुनेछ भन्ने एउटा अपेक्षा गरेको छु। साथै म सर्वप्रथम के भन्न चाहन्छु भने एउटा हामीसँग त्यतिखेर 2025 सालमा हामी कैलाश मन्दिरमा पानी पऱ्यो भने मन्दिरभित्र, पानी परेन भने खुल्ला आकाशमा पढिरहन्थ्यौँ। एउटा त्यतिखेर विद्यालय त्यतिखेरका प्रधान पञ्च श्री लक्ष्मीचन्द्र अधिकारीज्यू अहिले उहाँ दिवंगत भइसक्नुभयो। त्यसैमा शिक्षक हरिनारायण जैसी र कृष्णचन्द्र न्यौपानेले एक वर्षसम्म बिना पारिश्रमिक निशुल्क पठन पाठन गर्नुभयो। यो क्षेत्रलाई एउटा शिक्षित बनाउनुको निम्तिमा हामी अहिले त्यसको कुनै पनि गणना कसैको पनि छैन। तपाईँहरू सोच्नुहोला, उनका संस्थापक पक्ष लक्ष्मीचन्द्र अधिकारी र हरिनारायण जैसीप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। यसै गरी अहिले जिल्ला बाहिर हुनुहुन्छ कृष्णचन्द्र न्यौपाने र यो सत्यवादी मावि विद्यालयको जग्गा प्राप्त गर्दै गर्दा मालपोत कार्यालयमा कार्यालय प्रमुख हुनुभएको गोविन्द प्रसाद न्यौपानेप्रति हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र साथै सम्पूर्ण पुरानो सत्यवादी मावि र हालको सञ्चालनमा आएको बालुमा रहेको श्री सत्यवादी माध्यमिक विद्यालय दसौँती जुम्लाका जग्गादाताहरूलाई म धन्यवादको साथै आभार प्रकट गर्न चाहन्छु। र हामीले तपाईँले अभिभावकहरूले एउटा बुझ्नुपर्ने कुरा के छ, म अरू केही लामो समय भन्दैन। र यसमा पहिला बच्चाहरूको सामान, छात्रवृत्ति, खाजा भत्ता, पाठ्यपुस्तकको पैसा तपाईँ लेप्चे लगाएर निजी टिचर पाल्नु भएको थियो। टिकादत्त न्यौपाने जब विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र 4 नम्बर वडा अध्यक्ष विजय हुँदै गर्दा छात्रवृत्ति रकम र पाठ्यपुस्तक खाजा रकम उपलब्ध गराइएको छ। र निजी शिक्षकको नाममा नेपाली टिचरको एकजना विद्यालय स्रोतबाट कुनै पनि पारिश्रमिक दिने गरी एकजना नेपाली टिचर हुनुहुन्छ, 3जना सङ्घीय सरकारको अनुदानमा टिचर हुनुहुन्छ। अहिले पर्याप्त मात्रामा पुगिसकेको छ। दोस्रो चुनौती भनेको हाम्रा सत्यवादी मावि विद्यालयका एसी दिने विद्यार्थीहरू अन्यत्र विद्यालयमा जाँदै गर्दा हामीले एकदम छापो खानुपर्ने हुन्थ्यो, किन तिम्रा विद्यार्थी हामीले पास गरिदियौँ भन्ने हुन्थ्यो। तर अहिले सत्यवादी माध्यमिक विद्यालयका विद्यार्थी रत्न चुडेश्वरमा जाँदै गर्दा पनि हाम्रो सत्यवादी माविका विद्यार्थीहरू उत्कृष्ट नम्बर ल्याएर पास हुनुभएको हामीलाई एकदम हर्षको कुरा छ। हाम्रा गुरुवर्गहरू यस विद्यालयका शिक्षकप्रति म आभार व्यक्त गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु। उनीहरूले जति गरे पनि यस विद्यालयलाई पालिका स्तरीय उत्कृष्ट।
मेरा सत्यवादी माविका गुरु शिक्षकवर्गहरूलाई पूर्ण पनि धन्यवाद र आगामी दिनहरू यही दिनहरूमा यही भूमिका तपाईँको अपरिहार्य हुनेछ भन्ने एउटा विश्वास व्यक्त गर्न चाहन्छु। र भोलिको दिनमा मान्छेले भन्ने गरे होलान्, म सुन्दैछु, टिकादत्त न्यौपानेको कहिले पदमुक्त होला, मेरो कुनै स्वार्थ छैन, मेरा कुनै आसेपासे भर्ना गरेको पनि छैन, कुनै नातेदार भर्ना गरेको पनि छैन, कसैका मैले साली साला पनि भर्ना गरेको छैन, कसैका दाजुभाइ पनि भर्ना गरेको छैन र मेरा कुनै पनि पठन पाठन लिने विद्यार्थी छैनन्। म यस विद्यालयको एउटा अभिभावकको नाताले हामीले गत 81-82मा यस विद्यालयलाई अहम भूमिकाद्वारा एसी सेन्टरको हामीले प्राप्त गरेका छौँ। यो शिक्षकवर्गहरूको पनि then थियो, त्यसैले म धन्यवाद दिन चाहन्छु। हालसम्मकै श्री सत्यवादी माध्यमिक विद्यालय दशौँकी जुम्ला उत्कृष्ट रूपमा चर्चित भएको छ। त्यसै गरी र मैले एउटा सामाजिक सञ्जालमा मैले एउटा नराम्रो भाइरल गर्नु पर्यो यही सत्यवादी माध्यमिक विद्यालयकै बालबालिकाको निम्तिमा आशिका तामाङ भन्ने एउटा सहयोगीदाता नेत्री आउनुभएको थियो। मैले मेरो विद्यालयको केही विपन्न गरिब विद्यार्थीहरूलाई सहयोग गर्नु पर्यो भन्दा केही दुई चारवटा कुकर्म लिएका नसालु चिज प्रयोग गर्ने विसङ्गतिले लागेका व्यक्तिहरूले कमेन्टमा लेखे, गाउँपालिकाको बजेट खाएर अगाडि अर्कोसँग भिख माग्छस् भने। तर मैले भिख मागेको होइन, यस विद्यालयका केही नानी बाबुहरूलाई एउटा सहयोग गरिदिनु पर्यो। सहयोगदाताको रूपमा मैले भिख मागेकै हो, अझै पनि मैले भिख माग्छु। र मैले केवल व्यक्ति मेरो परिवारको लागि नमागेर समग्र विद्यालयका नानी बाबुहरूको लागि भिख मागेको हो। त्यो सबैमा थाहा होला। म त सर्वप्रथम के भन्न चाहन्छु भने आउँदै गरेको भदौ 6 गतेबाट अभिभावक भेला बोलाइनेछ। त्यसमा तपाईँले असल नेतृत्व विद्यालय व्यवस्थापन समिति छान्नुहोला। कि किन आज विद्यालय व्यवस्थापन समिति भनेर आएको हो। हामीले यस विद्यालयलाई हरेक भूमिकाबाट सफल बनाउने हाम्रो कर्तव्य हो। हामी ठुलो बन्न आएका होइनौँ, हामी विद्यालयप्रतिको भारी बन्ने भरिया हौँ। हामीले भरियाको भूमिका निर्वाह गर्नुपर्छ। हामीले कुनै ठुलो बन्नु हुँदैन। देशका राष्ट्रपति बने, प्रधानमन्त्री बने, तिनीहरू ठुलो भएर स्वर्ग गएका छैनन्, तर देशप्रति प्रेमी व्यक्तिहरू र यो विद्यालयलाई अझै पनि नेपालभरिकै 753 स्थानीय निकायमध्येको एउटा स्थानीय तह गोडीचौर गाउँपालिकाको 13वटा विद्यालय मध्येको पनि एउटा सत्यवादी विद्यालयलाई राम्रो र उत्कृष्ट विद्यालय बनाओस् भन्ने शुभकामनाका साथ आउँदै गरेको हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र मेरा गुरुवर्गहरू शिक्षकलाई आजसम्म जे जति तिता मिठा झै झगडा भयो होलान्, अब मेरो पदावधि 10 दिन मात्रै छ। तपाईँहरूले कुनै पनि दुख पीडा नलिएर म प्रति र मेरो व्यवस्थापनप्रति सहानुभूतिका साथ तपाईँले एउटा धन्यवाद दिनुहुनेछ भन्ने आशा।